यहाँ यो सेरा खोलाको इन्सपेक्सनको लागि मेयर साहब यता आउनुभएको छ। जस्तो मेरो विचारमा I think मलाई लाग्छ कि यहाँ पुल बन्नको लागि चाहिँ अब छुम जस्तो यहाँ लागेको छ होइन, मेयर साहबहरू हुनुहुन्छ।
हेर्नु न, त्यो झर्नै नझर्ने कुराहरू झरेको छ नि त।
र अहिले यहाँ इन्जिनियर साहबहरू पनि हुनुहुन्छ र उहाँहरूसँग हाम्रो धरान 4 का वडा अध्यक्ष र मेयर साहब हर्क साम्पाङजी हुनुहुन्छ। अहिले यो निकै विगतको समयमा हेरेर यो अहिले निकै झरेको र कोटिएको छ। यो यस्तो पहिले यति साह्रो थिएन केही वर्ष अगाडि, तर प्रायः जसो यो भित्ता झर्थ्यो, तर अहिले यो भित्ता पनि झर्न थालेछ धेरै वर्ष पछाडि समथिङ। र पहिले चाहिँ अब अलि सेराले यस्तो यो उग्रपुर लेखेको छ। पहिलेको बाटो हिँड्ने बाटो तल्लो कोटियो र निकै खस्किएको छ ठाउँमा। म धेरै वर्ष पछाडि आएँ अहिले, समथिङ 10 इयर्स 10 वर्ष पछाडि आउँदाखेरि यस्तो भएको छ। र अहिले 4को वडा अध्यक्ष र मेयर साहब र इन्जिनियर टोलीहरू यसको लागि चाहिँ इन्सपेक्सन गर्नुहुँदैछ।
यसलाई नचलाइकन उँधो डाउन गरेर फेरि झार्नुपर्छ नि धान। पहिला त यो बाटो त यहाँ नै थियो नि, माथिबाट थियो।
होइन नि, माथिबाट यसरी नि
नमस्कार हजुर, तपाईँहरू पारिपट्टिको सुमनटार।
हजुर, हामी सुबन्त
त्यही त, यस्तो छ है यो के गर्नु पर्यो भनेर आएको, हेर्दाखेरि के गर्ने गर्ने
बाटो चाहिँ
अहिले तपाईँहरू कताबाट हिँड्दै हुनुहुन्छ?
हामीहरू यही बाटो हिँडेको सर, बाटै छैन।
यहाँ त बाटै छैन त।
अब के गर्नु भन्नु पनि अब लट्ठी टेकेर पनि हिँड्नै पर्ने स्थिति भइरहेको छ है। हामीलाई भन्दा पनि मेन त हाम्रो स्कुले नानीहरूको लागि चाहिँ धेरै गाह्रो छ क्या यो। अब त्यही माथि अब हामीहरू अब यहाँनिर अब सब्जी बोकेर अब दिनमा 3-4 चोटि जस्तो बजार गइराख्नुपर्छ है। बाटो त बाटो चाहिँ देखिराख्नै भएको छ हजुरहरूले। बाटोको चाहिँ धेरै नै समस्या भइरहेको छ। आज यहाँ हाम्रो मेयर साहब आउनुहुन्छ भनेर चाहिँ हामीहरू अब जम्मा भइरहेको छौँ र आउँदै हुनुहुन्छ।
ए तपाईँहरू ए मेयर साहब आउनु हुँदैछ भनेरै आउनुभयो।
हजुर, अहिले ड्रेसको पनि आउँदै हुनुहुँदैछ होला के अरे दाजुभाइ साथीहरू पनि आउँदै हुनुहुन्छ। अब मेयर साहबले चाहिँ कस्तो के निर्णय गरिदिनुहुन्छ र बाटो बनाइदिनु हुन्छ भन्ने सबैलाई आशावादी भएर चाहिँ हामी
आशावादी।
तपाईँको नाम?
तपाईँको नाम?
मेरो नाम
अब यहाँ वडाको गइहाल्ने आज एउटा गइसके पछाडि मेरो लचममा मेरो बच्चाहरूलाई एउटा आर्ट गरेको छ मेयर साहबले होइन, र त्यहाँ मेरो पहिरोको लागि 5 लाख रुपियाँ पठाएको छ नि त मेयर साहबले मेयरको कार्यक्रममा।
धरम
अनि मेरो पनि अनुगमन जानुपर्छ है सर। अहिले एकछिनमा मेरो त्यहाँ कति लाग्छ? 2 मिनट त हो।
2 लाख के हुन्छ त्यहाँनिर
हजुरले सुन्नु अहिले।
खन्नु त खनि सकिन्छ नि खन्नु, तर उता त्यहाँ पर पनि फेरि कहाँबाट ल्याउने भन्ने हो। अब पारीबाट ल्याउनु पऱ्यो डोजर, अनि पारीबाट खन्दै खन्दै यता ल्याउनु पऱ्यो। अब यो खन्दाखेरि फेरि यो पनि झर्ला, उस्तै होला, झन् विकराल होला, विकराल होला।
त्यति साह्रै त नहोला, पहिला यो खोलेको नै हो। यो भनौँ यो माटो कुरिएकै हो, यो भनौँ पहिरोले छोपेकै हो भनौँ। बाटो त निकै तलै हो नि त, त्यहाँ धेरै कुरिएको छ कि। मेयर साहब मैले खास चाहिँ के छ भने यो खोला चाहिँ आएर चाहिँ यहाँ ठोकिएर चाहिँ हो कि यो गएको, नभए त्यस्तो होइन नि।
म अब यहाँ हेर्छु।
त्यही त, अब के थियो भन्दा पहिले रुखपात थियो र माथिको उले थामेको थियो।
थामेको थियो
अब माथि बाटो खोलिदिएपछि जति त्यो बाटो खोलेको ढुङ्गाहरू तल झऱ्यो, झरेपछि बाढी आउने कुरा भएको, रोग बिरुवा छैन होइन छेक्ने, त्यही भएर भङ्गालो आएको हो नि त होइन। त्यही हो,
भङ्गालो आएको पनि यो धरातलहरू तपाईँको यत्रो ठुल्ठुलो बुट्टाहरू छ नि त यहाँ त, यो सबै झरेर
ठुल्ठुलो बुट्टा छ त्यो। अब त्यो त अब भङ्गालो आएपछि तान्ने कुरा त भइगयो नै होइन।
त्यो मात्रै हो। तर खासै चाहिँ यो बाटैको कारणले चाहिँ होइन, तपाईँको यो दैविक प्रकोप हेर्नु त, यता सुन्नु न, अब ऊ त्यो पारी हेर्नु न, ऊ त्यहाँनिर त्यो कहिले नजाने ठाउँ तानिएको छ।
त्यो पनि तानिएको छ, तानिएको त्यो पनि तानिएको छ।
अब यो धेरै वर्षको कारणले पनि हो
त्यो वर्षा त्यो अस्तिको दिन 2-3 दिन बाढी आएको हुनाले त्यसले चाहिँ प्रायः जसो तानेको देखिन्छ यसलाई।
तानेको।
त्यहाँ जाने टिचरहरू यही बाटो हुँदै जान्छ। विद्यार्थी यता आउँदा पनि त्यस्तै यता जाँदैन, उतैको विद्यार्थी पढ्ने त्यतातिर टिचर आइरहेको उतैको विद्यार्थी चाहिँ लोकलै पढ्छ, प्राविषिक आदरणीय पढ्छ।
विद्यार्थी अब अस्ति मोटामोटी मेयर सरसँग कुरा हुँदाखेरि चाहिँ ड्याम, जालीको ड्याम बाँध्दै लगेर बाटो खोल्ने भन्ने कुरा थियो। अब प्राविधिक मेन चाहिँ प्राविधिकहरूले के भन्नुहुन्छ, अहिले चाहिँ यो बाटोको हाइटलाई अलिक डाउन गरेर लगेर जाने हो कि भन्ने पनि महेश सर र सुरज सरको भनाइ छ। त्यसो गर्दा पनि यो खोलामा बाटो पुग्ने भयो होइन। अब बाटोको अलाइनमेन्ट माथि देखिन्छ। अब यसलाई नै फेरि बनाउने गर्ने भने यत्रो जाली कसेर लाँदा चाहिँ पोसिबलै देखिँदैन। अनि त्यसो हुनाले अब इन्जिनियर साहबहरूले कस्तो खालको सल्लाह दिनुहुन्छ त्यो अनुसारले नै जानुपर्छ होला भन्ने लाग्छ।
सायद अस्ति मेयर सरले नै देख्नुभयो होला उहाँ एउटा घरको छेउ।
सबै गएको
हजुर त्यो त्यतातिर निक्लिन्छ।
ए त्यो त लेदो गएको।
हजुर
टेन्सन लाग्दैछ होइन, यो अलिकति भरे मात्रै हो, आज फेरि त यस्तो ढुङ्गा नदेला, पहिला खोला पारी बग्थ्यो, अहिले यता आउने भएको छ। अनि यसलाई चाहिँ अब तपाईँले पनि सोचिदिनु होला होइन, अब तपाईँप्रति नै।
मैले त के सोच्ने र, म त सोचिहाल्छु नि, मैले नसोचेको कुनै पल हुन्छ र?
हजुर, अनि हामी चाहिँ हिँड्नु पऱ्यो नि मेयर साहब।
हो त, त्यो त हो, तर अब हिँड्नु त पर्छ, कसरी हिँड्नु?
त्यही त, अब
अब यता खनु माथि भत्किन्छ, तल खनु तल भत्किन्छ होइन।
अब एउटा कुरो के छ भने तपाईँको पुल भन्ने अब सबैले भन्नुहुन्छ कि भनौँ तत्काल त भएन नि, अब सबैजना बिचरा साग बोक्नेहरू, घाँस बोक्नेहरू बिचरा होइन, स्कुल भनौँ हिँड्ने नानीहरूलाई पनि अब तपाईँको बाटै छैन, के गर्नु त?
पुल त अब निकै समय लाग्छ नि, समय लाग्छ, पैसा लाग्छ।
एउटा सबैभन्दा पनि सानो अटोसम्म छिर्ने भएदेखि चाहिँ यसो बाइकहरू भनौँ हिँड्दाखेरि चाहिँ अलिक केही हुन्थ्यो कि मेयर साहब? अब तपाईँ माथि नै हो यो कुरो त, अब हामी अब 20वटा वाडाको भनौँ, अब तपाईँले समय दिनुभएको छ।
त्यो त हो नि त, मैले बुझेँ, मलाई भन्नै पर्दैन, नत्र आउँछु म, आउँदै आउँदिनँ नि होइन।
ए ल, अब त्यसो मैले भन्न खोजेको होइन कि थियो होला होइन।
नआउने मेयरहरू पनि थियो नि त, थिएन? चुनावको बेला मात्रै आउनेहरू थियो नि।
अनि अब
सही कुरो हो, सही कुरो हो।
त्यतिखेर भनौँ हेर्नु न,
म आफै आउने मान्छे हो क्या भनिराख्नु पर्दैन।
त्यो बेलाको र अहिलेमा यो
अब यो माथिबाट जाली कस्तो भन्नाले यता वर होइन, जाली त अस्ति हाम्रो वडाको तपाईँ होइन, अस्ति हामी आएको, अस्ति त यस्तो यो मासतिर सबै पोतारेको जस्तो
पर्मानेन्ट चाहिँ हुँदैन, पर्मानेन्ट चाहिँ हुँदैन। साइडमा बस्ने अनि त्यसलाई आफै झरेको छ कि
यसपालिको पानीले चाहिँ
त्यही त।
यो फेरि शिर कहीँ छैन, उहीँ माथि छ भन्छ तपाईँको शिर माथि यत्रो छ त, त्यत्तिकै पहिरो झर्दै झर्दै ठुलो बनाएको यसको शिरै माथि होइन क्या खासै
चलाउनलाई चाहिँ
मासतिर के पहिला बाटो
माथि धरान हो, त्यसबाट खनेको त्यसको निकास चाहिँ यता आएको हो क्या यो।
माथि बाटो खनेपछि अनि यहाँ
त्यो चाहिँ हो।
मासतिर पनि पहिरो गएको छ झर्दियातिर।
त्यहाँको त्यो बाटो खनेको ठाउँतिर त आउने त्यो माटो यता फुपारेर त्यो बगेर गएको त्यो हो क्या विशेष गरेर चाहिँ यो चाहिँ यताको चाहिँ होइन, यो यताबाट आउने चाहिँ त्यो हो।
सबै यता
ल
अब दुई चारवटा यता पनि ड्याम 10-10 20-20 मिटरकोमा त्यसको पनि ड्याम पनि कस्दै अनि यता साइडमा खस्यो भने
त्यो यहाँ जाली लाउनको लागि ढुङ्गा पुग्छ त यहाँ?
ढुङ्गा त देखिँदैन।
अनि ढुङ्गाहरू
जेसिबी ल्याएर खनखान पार्दै गऱ्यो भने चाहिँ पनि यो यसलाई पनि अलिअलि हटाइदिने गर्ने गऱ्यो क्या।
जेसिबी आएर यो खन्दा त यहाँभित्रबाट निस्किन्छ, तर यो माथि आउँदैन, तलै हुन्छ होइन कि जाली तलै हुन्छ।
माथि नलग्ने यसलाई चाहिँ उतै परैबाट डाउन गरेर
त्यो त माथिबाटै स्लोप गर्दै लगेर स्लोप गरेर त्यहाँसम्म जोडिदियो भने त उतापट्टि त अलिअलि पन्साएको हुन्छ।
त्यहाँबाट पन्साउँदा जान्छ, तर पानी पर्ने बित्तिकै त्यो फेरि स्लाइड भइहाल्छ।
त्यसै गरौँ, अस्थायी रूपमा त्यसै गरौँ न। तर अब यहाँनिर
त्यो चाहिँ अब माथिबाट झर्नालाई चाहिँ रेडी भएर बसिरहेको थियो माथि।
फेरि 3 दिने पानी आयो भने फेरि तलै।
बर्खामा त बस्छ नि, टेम्पोररी चाहिँ टेम्पोररी लागि चाहिँ हुन्छ।
टेम्पोररी चाहिँ राम्रो टेम्पोररी पर्मानेन्टको लागि चाहिँ यसो रुटै अब
निकै निकै
पुलै हो, अब यहाँ पुलै हो चाहिने चाहिँ।
सर्वे गरेर रुटै चेन्ज गर्नुपर्छ यो।
त्यो बाघ टोक्राको जस्तो पुल बनाएर होइन, त्यो खालको यता यता
पुल पनि फेरि यता पर पनि चाहियो, माथि पनि चाहियो होइन।
त्यही त त्यही त।
दुईवटा चाहियो।
तपाईँको यहाँ पुल लाउने ठाउँ पनि छैन क्या, फेरि खन्दाखेरि झर्छ होला नि त फेरि। यही कुरो त जतै भए पनि खोइ त हामी मानवलाई त जताबाट भए पनि सहज चाहिँ नहुने हो क्या।
झोलुङ्गे मात्रै लाग्ने भयो, झोलुङ्गेमा गाडी तर्दैन।
हजुर, त्यही झोलुङ्गे पनि टेम्पो एबल भयो भने चाहिँ राम्रो हुन्छ क्या। तपाईँको त्यो टेम्पोमा बिरामीसम्म ल्याउन सकिन्थ्यो नि त।
त्यो मेन चाहिँ हामीलाई ठुलो गाडी पनि चाहिएन कि।
त्यो मरको फलामे पुल पनि टेम्पो आइदिएको भएदेखि फेरि यो बाटोलाई धेरै सहज हुन्थ्यो। त्यहाँ टेम्पो छिर्दैन, टेम्पो छिर्दैन।
त्यहाँ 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 चाहिँ एउटा अटो मात्रै छिर्दिएको भएदेखि धेरै नै सहज हुन्थ्यो कि।
झोलुङ्गे पुलमै पनि त्यो कुद्ने कारसम्म कुद्ने बनाउन सक्ने।
हो, त्यो पनि मजाले।
त्यस्तो कि त्योसम्म बनाउनु।
आउनुपर्छ हो नि त, नभए कहाँ लाग्छ
फेरि खन्न थाल्यो चारतिर गयो
जुन यसपालिको अविरल वर्षाले चाहिँ धेरै नै यहाँ चाहिँ यो गर्यो कि
बाइक पनि जबरजस्ती नि, कहाँ राम्रोसँगले आउँछ।
पहिला चाहिँ यस्तो उयो टाइपको हुन्थ्यो अनि यसो गाडी कुदायो
यो माथिबाट गर्दा पनि माथि भत्किन्छ
यहाँ श्रीगाउँ, यी माथि श्रीगाउँ हो। त्यो अघिको ठुलो पहिरोको टुप्पो र यो पहिरो चाहिँ जोडिने सम्भावना हुन्छ। माथि श्रीगाउँ ट्याक्कै
कुरै भयो। भित्ता कोटायो भने फेरि माथिको झर्ला भने।
हामी त यहाँ माथि अनुगमनमा
धेरै बाटोहरू
अहिले यो 5 ग्रिन टीको होइन सरसँगै
पाँचले सफा गर्दै ल्याएको छ। त्यो झोलुङ्गे पुलदेखि फलामे पुलदेखि ल्याएन, यता आउँदैन।
पहिरो चाहिँ तर त्यो ठाउँ
अहिले फेरि तलबाट जाँदैछ
होइन, रोकिएको छ नि होइन, होइन रसुवाले एउटा हेर्नु।
तपाईँहरू चाहिँ यहाँ
होइन, त्यसो भन्नु हुँदैन।
मेन चाहिने चाहिँ चारको लागि चाहिँ हो क्या, चारको लागि स्पेसल।
उता बजार भएपछि यताको मान्छेलाई चाहियो नि त बाटो त।
यो चारमा चाहिँ अब मेन बाटो नै चारको चाहिँ यही परेको छ अहिले।
ठिक छ, अब केही न केही हामी
यो नहुँदा उताबाट घुमेर उतै हर्दिया बाटै जानु पऱ्यो।
नगरी
उता घुमेर जाँदाखेरि फेरि हामीलाई धेरै नै यो पर्छ क्या, धेरै नै पर्छ।
धेरै पर्छ,
अब यहाँनिर अब हिँड्नुपर्छ के अरे 1-2 बजे राति अब भारी बोकेर हिँड्दाखेरि कहाँ यहाँ भारी बोकेर आउँदा यो बाटो
पारीको कामहरू चाहिँ के हुँदैछ साँझ उता?
अनि जाली लाउँदैछ,
जाली लाउँदैछ होइन? त्यो अस्ति भत्केकैमा
एक महिनासम्म भएन भने
त्यहाँ त त्यो जालीले त आज एकै थोपा पनि नपुग्ने भने धेरै डाउन भयो क्या त्यो। त्यहीँ पानी बगेर उम्रेर
त्यो पानीलाई चाहिँ कसरी पाइप लाएर
पाइपलाई कटाएर त्यो अहिले चाहिँ पुरै खनेर सुरु गरे।
त्यहाँ को छ इन्जिनियर?
हाम्रो कमल सर।
यता आउनु त इन्जिनियर भाइ।
कमल सरले चाहिँ हेर्दै
उसले होइन, कमलजीले चाहिँ हेरिरहेको। अस्ति हामी पनि गएको थियौँ।
त्यो पानी जम्नेमा चाहिँ एउटा कुवा जस्तो बनाएर पाइप लगाएर
बाहिर निकाल्नु पर्यो, बाहिर निकाल्नु त्यहाँ हिउँदो वर्ष एउटा कुवा हुन्थ्यो, त्यही फुटेर चाहिँ त्यस्तो
है। त्यो कुवा बनाउँदै हुनुहुन्छ।
पहिला कुवा थियो, अहिले चाहिँ बनाएर
अहिले फेरि बनाउनु कुवा सुन्नु न, ऊ त्यो बनाउनु कि कङ्क्रिटको कुवा जस्तो बनाउनु एउटा सानो, क्याच गर्ने अनि पाइपले नत्र भने त्यसले नै फेरि त्यो पछि हाम्रो जाली त्यसो गरौँ है।
अनि त्यसलाई चाहिँ फेरि इनट्याङ्क जस्तो बनाएर
पत्थर होइन, यो उताको पहिरोले चाहिँ यतापट्टि खोला फर्काइदियो कि
त्यो गर्दैछ। जालीले नपुग्ने भएर फेरि
थप्ने भनेर।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? लाग्यो हाम्रो। अब हाम्रो ऐश्वर्यजी, अब के गर्ने त हामीले यो बाटो यसो तलतिर झार्ने हो भने चाहिँ यतातिर चाहिँ फेरि खन्दाखेरि विरोध गर्नु भएन।
यो डाउन हुन्छ यो
है, परबाट यसो डाउन डाउन गर्दै गर्दै
तपाईँको घरैबाट डाउन
त्यसरी गर्दा त मिल्छ र यो बाटो।
तपाईँको घर छेउको डिल अलिक डिलबाट
त्यही एउटा
उहाँ पर्दैन हो,
उकास्ने कसरी उकास्ने?
उकास्नलाई यो काट्नु पर्यो, यो काट्दाखेरि झर्छ।
तलबाट पर्खाल लाएर फिल के अरे पुर्ने भनेको त्यो त धेरै महँगो हुन्छ नि, समय लाग्छ, पैसा धेरै लाग्छ।
फेरि त्यो पर्मानेन्ट हुँदैन, बर्खामा फेरि लगि नै हाल्छ त्यो जति गरे पनि।
तलैबाट हामी उठाउँछौँ,
डरै हुन्छ होला नि त। अब अहिले यसरी खोर्साकोले मात्रै त
होइन, यता इन्जिनियरहरूको सल्लाह सुन्नु परेन त हामीले।
हजुरले भन्नुभएको चाहिँ ठिकै हो कि गर्न चाहिँ, तर खर्च थुप्रै लाग्छ नि।
इन्जिनियरहरूको सल्लाह सुन्नुपर्छ क्या, त्यतिको लागि त इन्जिनियरहरू, नत्र हामी आफै गरिहाल्थ्यौँ होइन। हामी आफैले गरेर हो नि त यस्तो भएको। यताले यतालाई उता जा उता जा भनेर भएको नि त सर्वे गर्दा क्या।
गरिदिनुहुन्छ नि।
अब सुरजजी डोजरले अनि यता खन यता खन उता खन भनेर बिग्रेको क्या। इन्जिनियरको सल्लाह अनुसार गर्नुपर्छ हामीले।
त्यतिको लागि हुन्छ इन्जिनियरहरू।
अनि यो अलिकति यहाँनिर उकासेर मात्रै त नि स्वात्तै गइहाल्छ होला, फेरि खोलाले बगाइहाल्छ त डाउन मात्रै गरेर
बगाउँदैन। यहाँ चाहिँ डाउन गर्ने
सुरज सरै हुनुहुँदो रहेछ, साह्रै हैरान गरिएको।
बाटो चाहिँ
अझै यो माथिको झर्ने रहेछ।
सुरज सरलाई अलिअलि थाहा छ नि है।
माथि हर्दियाको सडक खण्ड जबसम्म
त्यसले गर्दाखेरि ल त्यही गरेर बसौँ अब है।
तबसम्म चाहिँ
अनि यो खासै माथिको बाटोले यो भएको होइन, यो यिनीहरू यो भिरहरूले हो।
पारिपट्टिकोले नि सर, यो पारिपट्टिबाट यता आयो अनि यतातिर हानिदियो क्या।
माथिको त यहाँ त त्यति खासै आउँदैन क्या, यो यहीको भिरले त्यस्तो गरेको हो।
यस्तो दिदी, अब यसलाई हाफ जति माथि हाइट उठ्छ अनि त्यो हाफ जति
यो अनि यहाँबाट खनेर निस्केको माटो के गर्ने?
त्यति धेरै माटो जान्छ होला,
त त्यही म्यानेज गर्न सकिन्छ।
फेरि स्लाइड चाहिँ हुन्छ, स्लाइड चाहिँ हुन्छ त्यो।
यताबाट यसो गरेर फेरि
अब यसलाई चाहिँ सुरज सर होइन, आधी जति माथि हाइट उठाइदिने, अब यो फुल ल्याउन सकिएन अनि उताबाट डाउन गरेर ल्याएर ठ्याक्कै ल्याउँदा ठ्याक्कै त्यहाँपछि जान्छ
माटो त यसमै त्यो फिलिङमै पनि लाग्छ,
जान्छ माटो चाहिँ। जाली कसरी पहिला जाली कस्नु पऱ्यो अनि माटो ठेल्दै ल्याउनु पऱ्यो, त्यो पनि गर्नु।
जाली लगाउनका लागि कतिवटा जाली लाग्छ? अस्ति हामीले गरेको त्यो अहिलेको प्लान अनुसार कति लाग्छ त्यो तपाईँले निकाल्नु ल।
धेरै लाग्छ, 180 ले पुग्दैन।
हाम्रो जाली कहाँसम्म जान्छ? प्रोबब्ली हाम्रो प्रोबब्ली हाम्रो जाली कहाँसम्म जान्छ? यो साइडमा लाउँछ जाली हामी यतापट्टि
डाउन हुँदाखेरि
यता जान्छ भने अब त्यो त जान सक्छ, यताको पहिरो आयो भने त यो त सिधै यता आउँछ।
यसरी अलिकति यसो मात्रै गर्दा त माथिबाट बगाएर लगिहाल्छ नि।
स्परहरू जस्तो केही राख्नु पर्यो।
मैले चाहिँ के सोचेको थिएँ भने नि, यताको यो जुन खाल्टोलाई चाहिँ अनि लाग्यो क्या मलाई, जस्तो अब यो यताको जाली कसिँदा त यताको मेटेरियल त जम्मा हुन्छ नि त, त्यो हुन्छ यतिको डिप हुँदैन क्या, नहुँदाखेरि चाहिँ सफा गरेर जानु।
कतिवटा जति जाली चाहिँ
180को स्पिड भइरहेको छ।
होइन त्यतिखेर थियो, अब अहिले त
अहिले अलिक पुग्दैन, अब 180
हुँदाखेरि पहिले हामीले चाहिँ यो
काटेर त्यो ब्याकफिलिङ गर्दै जान्छ।
अनि बाटो चाहिँ माथिबाटै घुम्छ नि होइन?
माथिबाट घुम्यो भने यो त चढ्दै चढ्दैन, यहाँबाट चढ्दै चढ्दैन नि।
हामीले कुरा राख्न जान्छ अलिकति नौकासी त हुँदैन, माथिबाट सबै समाएर आएपछि त
लानु त लाग्छ, यो पर्मानेन्ट चाहिँ हुँदैन पर्मानेन्ट चाहिँ जस्तै यो आज यसपालि बनायो, अब यो चाहिँ सधैँको लागि
अलिकति चाहिँ यतातिर जाली लाएर उकास्ने, त्यहाँदेखि पर क्या यसलाई
यो उठ्छ, यस यो जुन हाइट छ नि यसको आधा चाहिँ हाइट उठ्छ क्या माथि। यो फुल
यसको यस उहाँहरूले भन्नु यस्तो गर्नु खोज्नु हो क्या, यहाँ जस्तै अब आधीसम्म यो जाली लाएर अनि यता हल्का दबाउँदै लिएर गयो,
अनि त्यहीँ चढाउने हो गाडी
माथि।
कसियो भने पछि आएको मेटेरियल चाहिँ यता आएर जम्मिन्छ नि त, अनि यतिको डिप हुँदैन क्या तपाईँको। पछि त्यो लेदो पनि त्यो बाटोबाटै कुद्यो भने पनि सफा गर्न सजिलो भयो नि त।
आउने बित्तिकै मात्रै
तिन ठाउँ ड्याम कसेर यो जाली यसरी ल्याउन सकेन, तर यो चाहिँ फेरि पर्मानेन्ट होइन, किनभने यताबाट आएकोलाई थेग्राउन सक्छ, अनि त्यो जाली बगाएन भने त्यो माटो त यसो पुरिन्छ मात्रै नि त, पछि जेसिबीले सर गऱ्यो भने बाटो निक्लिहाल्छ क्या। अब त्यसो यसको विकल्प त
यस्तो हुन्छ, त्यो अब यो माथिको पहिरो झऱ्यो भने त त्यो पनि लान्छ होइन, त्यो
झरेन भने चाहिँ फेरि रहन्छ,
झरेन होइन, त्यो नझरुन्जेलसम्म चाहिँ पर्मानेन्ट भयो, त्यो झरेपछि फेरि
पर्मानेन्ट त्यो माथिबाट झरेर सबै यता आयो भने चाहिँ त्यसलाई पुर्नु
भयो।
यो पहिरोले गर्दा चाहिँ यो यति कटान गरेन, नभए यति कटानै
कहाँ हुँदै थिएन नि।
त्यो ठुल्ठुलो
खोलाको बिचको बिरुवा लगेको छ त्यो तेर्सो गएकोसम्म बाटोसम्म
जाली लगाउने, अनि त्यसको लागि कति लाग्छ?
एउटा ड्याम अनि यहाँ, एउटा यहाँ, अनि उता माथि पनि तेर्सोमा कसिदिनु पर्छ।
पहिला यो जाली लगाउँ होइन, अनि यो खन्नको लागि के कति उ लाग्छ त्यो बनाउँ ल, काम सुरु गर्नुहोस् है।
लगाएर जेसिबीको
ल अहिले त्यति भयो, त्यति भन्यौँ हामीले। अरू केही छ समस्या?
यही नै हो मेन चाहिँ समस्या छ।
अरू केही समस्या छ? अब हिँड्ने बेला भयो, उता त जाँदैनौँ हामी, आज जाँदैनौँ, उताबाट आउँछौँ ल है। त्यो काम हुँदैछ नि होइन? जनशक्ति ठिक छ। अब म थप्न लाउँछु, थप्न लाउँछु म, फेरि उ गर्न लाउँछु, जाली थप्न लाउँछु है। त्यहाँ अहिले हामी जाँदैनौँ, उतैबाट आउँछौँ। त्यो उताबाट चाहिँ कहाँबाट घुमेर आउनुपर्ने? अध्यक्षज्यू कता हो?
माथि हर्दिया बाटो।
उता चाहिँ कहाँबाट घुमेर जानु?
तलबाट साउनेबाट आउनु पर्छ।
साउनेबाट त्यहाँ अब हामी आज के बार भयो?
ठिङ्गाबारी हुँदै।
सोमबार, बिहिबार, बिहिबार है। ए बिहिबार निस्किदिने सरसफाइ
आउनु।
बुधबारतिर कि आउँछु, फोन गर्छु म। ल त्यो गर्छु, त्यहाँ कामहरू राम्रै भइरहेको होला। मेन च्यालेन्ज चाहिँ हाम्रो यो छ कि
यो अनि त्यो पर सुपाडे खोलामा
यो त अनि सुपाडे खोला कहाँ?
पर त्यो पुल
त्यो अघिको ब्रिज थियो नि हामी आउँदाखेरि।
ए सुपाडे खोला, त्यहाँ त पुलको माग गरेका छौँ हामीले। माथि म के अरे उहाँहरूलाई पनि फोन गर्छु। पुल त्यो मोटरेबल पुल चाहिन्छ।
हामीलाई स्पेसल अटो छिर्ने भए पनि धेरै नै हामीले चाहिँ त्यहाँ भयो। अनि यहाँनिर हामीलाई ठुलो गाडी पनि चाहिएको थिएन कि, हामीलाई अटो मात्रै भइदिएदेखि हाम्रो लागि चाहिँ
सब्जीहरू प्रायः अटोले नै बोक्छ यहाँ। उहाँहरू 2-2:30 बजे त मेरो घर छेउमा पुग्नुहुन्छ उहाँहरू सब्जी लिएर। अहिले सब्जी लिएर
अहिले म सब्जी पुऱ्याएर आएको।
अब
1 बजे राति हिँडिन्छ यहाँबाट।
त्यो त उहाँहरूले हेर्नुहुन्छ, अब हामीले चाहिँ त्यो यसरी मोटामोटी भन्ने
छ।
यसलाई अघिकै पाराले गर्ने भयो,
यसलाई थोरै स्लोप डाउन गर्ने अनि यसलाई साइड साइडमा जाली कसेर जाने, बिचमा पनि तिन स्टेप चाहिँ त्यो भर्टिकल खोलालाई कसियो भने पछि बाढी आउँदाखेरि त्यो जालीले चाहिँ ठिक्राउँदै लान्छ नि। त्यसो गर्दाखेरि यो हाइट डाउन हुँदैन भन्ने चाहिँ लागेको, लेभलमा जाली चाहिँ कस्नुपर्छ भन्ने। लु मेरो साथ फर्क्यौँ है, सक्यो होइन। अब कहिलेदेखि हामी सुरु गर्छौँ? तुरुन्तै गर्छौँ कि अलिक टाइम लाग्छ?
कुन लेभलमा लाँदाखेरि चाहिँ ठ्याक्कै कटिङ र फिलिङ चाहिँ ब्यालेन्स हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सर्वे गरेर स्लोप गर्दै लगेर चाहिँ त्यो खोलासम्म हामी लान्छौँ। अनि त्यहाँ पनि एउटा क्रस बाँधिसकेपछि चाहिँ अहिले भनौँ न गाडीहरू चाहिँ चल्ने सम्भावना हुन्छ। अब यो माथि चाहिँ पहिरो सबै यो यतापट्टि भन्दा नि यतापट्टिको पहिरो चाहिँ अलिक समस्या रहेछ। यतापट्टिको पहिरो गएर यतापट्टि झरेको जस्तो देखिन्छ, बाढी यतापट्टि आएर काटेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो पहिरो माथिबाट यो डाँडो नझरुन्जेलसम्म चाहिँ एक किसिमले त्यो पर्मानेन्ट नै जस्तै हुन्छ होइन। यदि खोला त्यो पहिरो गइएन भने चाहिँ अब पहिरो गएर त्यसलाई फेरि पुरिदियो भने चाहिँ फेरि अर्को समस्या हुन्छ। अब यसको यो भूगोल हेर्दाखेरि चाहिँ यसको एलाइनमेन्टै चेन्ज गर्नुपर्ने जस्तो देखिन्छ होइन। अब एलाइनमेन्ट चेन्ज गर्नको लागि चाहिँ अब कहाँबाट सम्भव हुन्छ त्यो चाहिँ अब एकपल्ट यसको भौगोलिक अध्ययनै गर्नुपर्ने हुन्छ त्यो चाहिँ पर्मानेन्टको लागि।
नमस्कार। पर्मानेन्ट सोल्युसन चाहिँ एलाइनमेन्ट चेन्जै गर्नुपर्ने।
हामीलाई चाहिँ फेरि यही बाटो, हामीलाई चाहिँ यही बाटो सोचेरै पाइप परेको हुनाले चाहिँ यसमै हामीलाई तल।
हजुर त्यही त गर्दा हुन्थ्यो उहाँले। हजुर ए ठिक छ त, ठिक छ हजुर। ल ल हस्, हुन्छ हुन्छ हजुर, हस्। म आउँदाखेरि म फोन गर्छु तपाईँलाई। हस्, thank you. ल अब केही समय पछाडि सुरु गर्छौँ, तपाईँहरूलाई राहत हुन्छ।
कहिलेदेखि सुरु हुन्छ होला?
अब त्यो चाहिँ ठ्याक्कै भन्न सक्दिनँ म है, मेरो पनि चाँजो माझो मिलाउनुपर्छ त्यो पनि।
चाँडो भए एकदम हामी आभारी हुने थियौँ।
हुन्छ हुन्छ, म मेरो
आवश्यकता
अरू केही छ? यतापट्टिको पुलको पनि हामी कुरा गर्छौँ, यहाँ पनि अब हामी यहाँ काम गर्छौँ है। तर त्यही हो, अब माथिको मान्छेहरू काम गर्दैन, त्यस्तै चुनेर पठाउँछ त माथि, अनि हामी यस्तो चुन्नुपर्छ नि त। हामी यस्तो चुन्नु भन्नेहरू चुनेपछि त्यस्तै हुन्छ।
वडा ढाको, नगरपालिका ढाको।
जाउँ जाउँ ल। अरू केही छ मैले हेर्नुपर्ने भनिहाल्नुहोस् है।
यो धेरै वर्ष भयो यो बाटो बनेको थिएन र माथिको बाटो यो जुन हाम्रो दानाबारीको बाटो बनाउँदाखेरि जति पहिले रुख बिरुवाले मैले जाने दालसम्म जति पानी छेक्थ्यो, पछि त्यो माथिको माटो झरेपछि र केही दिन केही महिना अगाडि पानी 3 दिन अविरल वर्षा आएपछि यो बिग्रिएको ठाउँ अर्थात् बिग्रिएको भाँसिएको अथवा यो तासिएको भन्ने कुरा छ। अब यसमा मेयर साहबले जति सक्दो गर्ने हो गर्ने भन्नुहुन्छ। यसमा चाहिँ अब टेम्पोररी मात्रै हुन्छ, एकछिनको लागि हुन्छ होइन, यो बकाइदा हुँदैन होला। त्यही पनि गर्ने कुरा भएको छ। र यहाँका जनताहरू यो 5 नम्बरको र 4 नम्बरको जनताहरूले यता यो गर्नुभएको छ, यता भएको छ। र यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिर यो खरखरे भिर हो। यो मैले समथिङ 15 वर्ष अगाडि हेर्दा नि यो यस्तै थियो र बाटो त्यहाँ थियो र तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई म जुम गर्छु, यस्तो छ। र यताको ढलानहरू यस्तो छ, यो यस्तो छ। र यताको जोग्राफी हेर्दाखेरि यो ढुङ्गा जति तानो उति तानिने हुन्छ। अब यसलाई चाहिँ यताको इन्जिनियरले अघि हेरेर गइसक्नु भएको छ। हुन त यता 5बाट आउने यो 5बाट आउने बाटोमा निकै अहिले 5बाट आउने विद्यार्थीहरूलाई गाह्रो भएको विषय छ। त्यही भएर मेयर साहब यता अघि आउनुभएको थियो। तपाईँहरूले देख्नुहुन्छ बाटो यस्तो छ होइन, अब यस्तो छ यसरी। अब त्यहाँबाट यहाँबाट जस्तो यो 5बाट र 4 नम्बरबाट सब्जी लिएर आएपछि यहीँबाट हिँडेर राति आउनुहुन्छ र यसको लागि पनि बनाउनु एकदम आवश्यक छ। र अस्तिको दिन यो 4 नम्बरको बासिन्दाले मलाई सोध्नु भएको थियो यो बाटोको बारेमा, यताको बारेमा। र आज मेयर साहब आउनुभयो, तपाईँहरूले देखिहाल्नुभयो। अहिले गाउँलेहरू पनि आउनुभएको थियो। त्यही भएर अस्ति 4 नम्बर यता एक दुईजना गाउँले अथवा यताको जनताहरूले सोधेको प्रश्न मेयर साहबले दिइहाल्नुभयो र केही दिन केही टाइम पछाडि यो बाटो बन्नेछ भन्ने कुरा गर्नुभएको छ मेयर साहबले।
देवी थानकै चाहिँ हो। अब त्यो उयो खनेर।
अघि तपाईँलाई भनेको थिएँ यहाँबाट अलिकति खनेर तल झारेर मात्रै हुन्छ, टेम्पररी हुन्छ भन्नुभएको छ। अब के हुन्छ यसलाई होइन, अब समय र टाइमले भन्छ भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।